हर्क साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छन्। हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्।
र यो मान्छेले यत्रो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यू बरु मेरो लिनु नि हो, होइन? इन्टरभ्यू मेरो लिनु नि, मुख चुप बनाएर तपाईँको पत्रकारिता होइन नगर्नेसम्म बनाइदिन सक्छु म उसको इन्टरभ्यूमा, होइन? चान्चुने सम्झेर होइन, यसो चाहिँ नि ढुङ्गासुङ्गा बोकेको सम्झेर होला, के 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 भनेर आरोप सारोप लगाएर चाहिँ नि कसले कति दिएर होइन भरण पोषण के गरेर चाहिँ नि साथीले यस्तो गीत गाएको हो। साथीलाई म भन्न चाहन्छु एउटा इन्टरभ्यू मेरो लिनु, होइन? इन्टरभ्यू मेरो लिनु, त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु म। यो सेयर गरेर त्यो मान्छे कहाँ पुऱ्याइदिनु।
दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी, आरएमडी मिडियामा तपाईहरुलाई स्वागत छ। दर्शकबिनहरू, आज पनि मैले एउटा स्पेसल र इम्पोर्टेन्ट भिडियो लिएर आइरहेको छु। हुन त यो कुनै नौलो कुरो होइन, हर्क साम्पाङ जहिले पनि वाद विवादमा घेरिएकै हुन्छन् र अहिले फेरि पनि एउटा अचम्मै किसिमको बहुत ही मजा लाग्दो वाद विवादमा घेरिएका छन् र त्यसमा फेरि चुप्प लाएर बसेनन् हर्क साम्पाङ, आफ्नो जवाब पनि दिएका छन्। दर्शकबिनहरू, सिधा कुरा जनतासँगका चर्चित पत्रकार वीरेन्द्र जैरूले चाहिँ हर्क साम्पाङ चाहिँ टिक्का टिप्पणी गर्न लायकको पनि हुनुहुन्न, उहाँको बारेमा यो सबै कुराहरू व्यर्थ जान्छ, बोल्नै हुँदैन भनिसकेपछि हर्क साम्पाङले कडा भन्दा पनि कडा एकदम डेन्जर खालको आफ्नो अभिव्यक्ति दिएका छन्, त्यो पनि आफ्नै आधिकारिक सामाजिक सञ्जाल फेसबुक पेजबाट। साथीहरू आउनुहोस्, आज हेर्नेछौँ कि वीरेन्द्र जेरुले चाहिँ के भनेका थिए, त्यस पश्चात हर्क साम्पाङले चाहिँ के उत्तर दिएका छन्। तपाईँहरूलाई पुरा भिडियो देखाउनेछु म, एकैछिन हामीसँग आउनुहोस्, भिडियो हेरौँ। र साथीहरू, त्योभन्दा पहिला च्यानलमा पहिली बार आउनु भएको छ भनेपछि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आगामी दिनमा पनि ताजा ताजा अपडेटहरू हेर्न पाउनुहुनेछ।
हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्। हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो। पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो। वाद, नीति र सिद्धान्त भनेको हर्कवाद हो। जनता भनेको आदिवासी जनजाति र उनको जय जयकार गर्ने कोटरीका एकमुठी मान्छे मात्रै हुन्। यो देशमा प्रधानमन्त्री हुन योग्य एक मात्रै मान्छे हर्कराज राई हुन्। अनि यो देशको ढुङ्गा माटोको माया उनी बाहेक कसैलाई छैन। उनको दृष्टिमा विश्व ब्रह्माण्डको एक मात्रै धर्म किराँत धर्म हो, दोस्रोमा इसाई र तेस्रोमा इस्लाम मात्रै हो। उनको बोली पछि, स्ट्याटसै पछि सबै धर्म बराबर भन्ने मात्रै हुन्छ, तर व्यवहारमा कुनै धर्म सम्प्रदाय भन्दा माथि उठेको कुनै संकेत भेटिँदैन। आफै धरानको मेयर हुँदा हिन्दू र इसाई बीच झन्डै झन्डै दङ्गा मचाइ नै सकेका थिए। अहिले गृहमन्त्री र प्रधानमन्त्रीको कमजोरीले देशमा अशान्ति भएको एकहोरो विष वमन गरिरहेका छन्। मेयर हुँदा इसाईको क्रिसमसमा क्रिसमसकै ह्याट लगाएर केक काटेर उत्सव मनाउँथे। हिन्दूको लक्ष्मी पूजा आउँदै गर्दा चाहिँ लक्ष्मी पूजा गर्नुभन्दा ढुङ्गा बोक्नु राम्रो भन्थे। उद्देश्य हर्कको पनि चन्द्र छुने नै देखिन्छ। संसदमा 7 सिट भए पनि आफूलाई प्रधानमन्त्री हुने योग्यताको मान्छे हुँ भन्ने ठान्छन्, तर व्यवहारमा कुनै धर्म जाति विशेषबाट माथि उठ्न सकेका छैनन्। देशको प्रधानमन्त्री हुने सपना पाल्ने मान्छेले धर्म, जाति, सम्प्रदाय, क्षेत्रगत भावनाभन्दा माथि उठेर राष्ट्रिय हुन सिक्नुपर्छ। हामीले केपी ओली, प्रचण्ड, पहिले शेरबहादुर देउवाको अनवरत बारम्बार कटु आलोचनाका श्रृङ्खलाहरू प्रस्तुत गरेका छौँ। तर याद गर्नुहोस् त, नेपालमा धार्मिक दङ्गाको वातावरण हुँदै गर्दा यी नेताहरूले आगोमा घिउ हाल्ने काम गरे त? पक्कै पनि गरेनन्। यही भएर यिनीहरू प्रधानमन्त्रीको रूपमा डिजर्भ गरे। अहिलेको धार्मिक तनावको सबैभन्दा राम्रो फाइदा त राजेन्द्र लिङ्गदेनले उठाउन सक्थे, किनभने उनीहरूको घोषित एजेन्डा नै हिन्दू राष्ट्र हो। लिङ्गदेनलाई पनि थाहा छ कि देश भनेको धर्म, जाति, सम्प्रदाय भन्दा माथिल्लो कुरा हो। धर्म देश मध्ये कुन छान्ने भन्ने प्रश्न आएको दिन लिङ्गदेनले हिन्दू धर्म रहे रहोस्, नरहे नरहोस्, तर देश रहनुपर्छ अवश्य भन्ने छन्। नेता र जोकरहरू बीचको भिन्नता यस्तै सङ्कटको बेला देखिन्छ। दर्शकबिन, नेपालको संसदबाट चुच्चे नक्सा जारी गर्ने बेला तराई, पहाड, हिमाल सबैतिरका सबै क्षेत्र समुदायका सांसदहरू एक ठाउँमा आइपुगे, तर वारीको खाएर पारीको भक्ति गर्ने सरिता गिरीको राजनीति सधैँका लागि समाप्त भयो। सङ्कट र खास मौकामा देशभक्त र देशद्रोहीको अनुहार पनि चिन्न पाइन्छ। हिजो जनकपुरमा हिन्दूवादी सङ्घ सङ्गठनहरूसँग गृहमन्त्रीले मधेस सरकारका मान्छेलाई समेत राखेर वार्ता गरे। यता हर्क साम्पाङले सरकार डराएर जो पायो त्यहीसँग वार्ता गर्नु हुँदैन, जो पायो त्यहीसँग सम्झौता गर्नु हुँदैन भनेर लेखे। जानकी मन्दिर पस्न नदिने हिन्दू सम्राट सेना समेतका संघ संस्थासँग गृहमन्त्रीले वार्ता गरेका थिए। हर्कलाई त्यही हिन्दू सम्राट सेना व्यक्तिगत रूपमा मन नपरेका कारण उनले जो पायो त्यहीसँग वार्ता गर्न हुँदैन भनेर लेखेका हुन्। के अब हर्कको व्यक्तिगत समस्या समेतलाई ध्यानमा राखेर सरकारले वार्ता गर्ने हो र? सवाल देश र समाजको उठेपछि व्यक्तिगत कुण्ठा, प्रतिशोध, वैमनस्यहरू त आफै बिलाएर जान्छन्। हर्क र उनको कोटरीले आफूलाई धर्मका मामिलामा सन्तुलनमा राखेको भए उनीहरू कसरी निशानामा पर्थे त? होली वाइन भनेर एकनाथ ढकालको टिप्पणी हुन्छ, तर एकनाथ ढकाललाई कुनै मन्दिरमा प्रवेश निषेध गरिएको खबर हामीले सुनेका छैनौं। किनभने होली वाइनवाला कुरा खासमा नेपालका केही संदिग्ध हिन्दूवादी संस्थाहरूले फैलाएको हल्ला मात्रै थियो। आङसान सुकी समेत सहभागी भएको हयात होटलको त्यो कार्यक्रममा प्रतीकात्मक रूपमा रियल जुसलाई होली वाइन पिलाइएको थियो। तर नेपालमा हल्ला फैलियो। यस्तो हल्ला फैलिने कुरा नेपालको हकमा सामान्य हो। सारमा कुरा के हो भने हर्क साम्पाङ टिप्पणी योग्य नहुँदा नहुँदै पनि आज उहाँबारे हामीले केही कुरा बोल्नै पर्ने भयो। हामी आशा गर्छौं कि हर्कको कुण्ठित मन अबका दिनमा चौडा भएर जानेछन्। देशमा यति ठुलो अशान्तिको वातावरण भइरहँदा यसपटक केही नेताको असली र नक्कली अनुहार मजाले हेर्न पाइयो। काठमाडौँमा 5 लाख मान्छे उतारेर सरकार उल्टाइदिने योजना प्रचण्डले सुनाइरहेका थिए, तर देशमा अशान्ति सुरु भएपछि कम्तीमा उनले आगोमा घिउ हाल्ने काम गरेनन्। गगन थापालाई रवि लामिछाने र बालेनसँग भित्र कति धेरै असन्तुष्टि थियो होला, तर उनी सर्वदलीय बैठकमै नआएका प्रधानमन्त्रीलाई समेत सल्लाह दिएर गए। देशको अशान्तिलाई शान्तिमा बदल्ने ठेक्का सरकारको मात्रै हो भनेर बसेनन्। उनले रचनात्मक भूमिका निर्वाह गरे। हिन्दू राष्ट्रको माग गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर अराजक भएर उत्रिएको भिडलाई नेतृत्व गरेर अहिलेको अशान्तिलाई आफ्नो राजनीतिक स्वार्थको हतियार बनाउन सक्थ्यो। अपवाद बाहेक राप्रपाका नेताहरूले पनि वातावरण झन बिगार्ने काम गरेनन्। मधेसवादी दल एमाले र प्रमुख हिन्दूवादी संगठनहरूको भूमिका पनि त्यस्तो खराब पाइएन, तर खास नोटिसमा परे डाक्टर सीके राउत र हर्क साम्पाङ। रुबिना खातुन भन्ने एक अराजक कार्यकर्ता हर्ककै रहेछन्। उनको हरकत विरुद्ध नेपालको सिंगो मुस्लिम समुदायले कारवाहीको माग गरेको सुनियो, तर हर्कले आफ्नो पार्टीकी खराब कार्यकर्तालाई कारवाही गरे भनेर बोलेको सुनिएन। डाक्टर सीके राउतले त शान्तिका लागि मैदानमा खटिएको नेपाली सेना विरुद्ध घृणा फैलाउने काम गरे। पृथ्वी नारायण शाहको फोटो नेपाली सेनाले किन राख्छ भनेर आपत्ति समेत जनाए। जुन क्षेत्रबाट सीके राउतको राजनीतिक उदय भएको छ त्यो क्षेत्रका जनताले समेत पृथ्वी नारायण शाहलाई राष्ट्र निर्माताकै रूपमा सम्मान गर्छन्। सर्वदलीय बैठकमा शान्ति स्थापनाका लागि रचनात्मक सहयोग गर्ने र शान्तिलाई साझा दायित्वको रूपमा स्वीकार गरेर हस्ताक्षर गरेका सीके राउतले समाज भाड्ने तरिका अपनाए। पछिल्लो समय ओशो सन्यासीका रूपमा एक साधक र राजनेताको छवि हुर्काइरहेका सीकेको असली अनुहार यसपटक छर्लङ्गै देखियो। यिनलाई गंगामै लगेर चोबले पनि सुधार आउने होइन रहेछ भन्ने पक्का पक्की भयो। हर्क साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छन्।
वीरेन्द्र जेरु भन्ने पत्रकारले तपाईलाई जुन एउटा टिप्पणी गर्न पनि लायक नभएको व्यक्ति भन्ने किसिमले टिप्पणी गर्नुभयो
हिजो रातिको कुरा। त्यो मान्छे त यस्तो छ, त्यो मान्छेलाई त मैले भने तपाईँ उबाट उसको के अरे उसले मलाई इन्टरभ्यू दियोस्, इन्टरभ्यू लिएको भोलिपल्टदेखि उसले पत्रकारिता गर्दैन जस्तो लाग्छ।
हो। तपाईँले पत्रकारिता बन्द गरिदिने धम्की दिनुभयो भन्ने कुरा आयो।
हो, उसले इन्टरभ्यू लिँदैन।
वीरेन्द्र जेरुको पत्रकारिता बन्द गरिदिने धम्की दिनुभयो तपाईँले,
उसको तपाईँको उसले इन्टरभ्यू त्यसको भोलिपल्टदेखि चाहिँ अरूको लिँदैन जस्तो लाग्छ मलाई।
किन?
त्यस्तो चाहिँ म बनाउँछु, त्यस्तो बनाउँछु होइन।
लाजाले?
त्यो व्यक्तिले अनेक परीको आरोप मलाई लगाएको छ, त्यो आरोपको प्रमाण म त खोज्छु नि त, होइन? के छ
तपाईँलाई ढुङ्गा बोक्ने भन्नुभयो, क्रिस्चियन भन्नुभयो।
सबै कुरा म त्यही त भन्दैछु त। एउटा मात्रै इन्टरभ्यू लियो भने त्यहाँ भोलिदेखि गर्दैन उसले, नैतिकतै रहँदैन। के अब नैतिकता गुमाएको मान्छे हो भने तपाईँले के भन्नु, त्यसो भन्नु हुँदैन।
तपाईँले यसमा सामाजिक फेसबुकबाटै तपाईँले प्रतिक्रिया दिइसक्नु भएको छ वीरेन्द्र जेरुलाई।
दिएको छु।
माननीय जस्तो मान्छे भएर फेरि एउटा पत्रकारले प्रश्न उठाउने बित्तिकै हतपत रिप्लाई गरिहाल्नुपर्छ र त्यस्ता कुरालाई इग्नोर गर्न सकिन्न?
होइन, पत्रकार यस्तो छ, आम संसारमा बोलेको कुरालाई इग्नोर गर्न थाल्यो भने त सकिगयो नि।
ए
त्यो उहाँले मलाई फोन गरेर भने हो र एसएमएस लेखे हो होइन नि त, आम संसारमा बोल्नुभयो नि त।
होइन।
यो कुरा तपाईँले के बुझ्नुहोस् भने सदनमा उठेको प्रश्नको सदनमै उत्तर दिनुपर्छ, आम संसारमा उठेको कुराको आम संसारमै उत्तर दिनुपर्छ।
होइन, कहाँ के सोधिँदैछ त्यही ठाउँमा दिन्छ। प्लेटफर्म के हो त होइन? उहाँले चाहिँ प्लेटफर्म आम संचार प्रयोग गरेर मलाई आरोप लाउनु भयो, अनि मैले चाहिँ फोन नम्बर मागेर के भन्नुभएको यस्तो भन्दाखेरि त त्यो त भएन नि त। उहाँको त व्यापक रूपमा गइसक्यो।
गइसक्यो।
अब उहाँप्रतिको मेरो प्रतिवाद अथवा उहाँले जुन भ्रम फैलाउनु खोज्नु भएको छ त्यो भ्रमलाई चिर्नलाई पनि मैले व्यापक रूपमा दिनुपर्छ क्या। त्यसले मात्रै इक्वलाइज गर्छ।
तपाईँले पनि त पैसा खाएर मेरो बारेमा भ्रम फैलायो भनेर लेख्नुभयो नि, कुनै पार्टीको पैसा खाएर त्यो पत्रकारले भनेर हुनसक्छ?
त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो हुनसक्छ र त उहाँले त्यस्तो भन्नुभयो त होइन भने के आधार छ त उहाँले त्यो भन्नुको लागि? मलाई उहाँले के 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 भन्नुभएको छ, हिन्दूलाई चाहिँ नमान्ने अरूलाई मात्रै मान्ने भन्नुभएको छ उहाँले। मैले हिन्दू धर्मलाई कहिले मानिनँ, मैले भनिनँ। मन्दिर बनाउने मान्छे हो म, नचाहेको भए, मैले नचाहेको भए हुँदैन थियो त्यो, होइन? निर्णय गर्ने निर्णायक तहमा थिइनँ म त्यतिखेर, थिएँ नि त।
थिए।
जग्गा एलोकेट गरेर तपाईँको अनेक परीको चाहिँ नैतिक हरेक खालको सहयोग गरेर मैले मन्दिरहरू बनाइदिइरहेको छु होइन। मठ मन्दिरमा चाहिने तपाईँको चाहिँ सरसफाइ अभियानदेखि लिएर पानी बाँड्ने होइनदेखि लिएर हरेक अभियान गरिरहेछन् अहिले हाम्रो श्रमदाताहरूले, पूर्वदेखि पश्चिमसम्म, फेरि एक ठाउँमा मात्रै होइन होइन। तीर्थालु भक्तजनहरूलाई कसरी सहयोग गर्न सकिन्छ होइन, इन्फर्मेसन डेस्कहरू सञ्चालन भइरहेका छन्, हामीले त्यो गरिरहेछौँ होइन। यातायात सुविधा कसरी यहाँबाट गरिरहेछौँ। अनि मलाई त्यसो भन्ने उहाँले त्यस कुराहरू अरू अरू नेक्स्टमा जाउँ, त्यो पनि मैले उत्तर दिइसकेको छु।
अब भनेपछि तपाईँले त्यो उत्तर दिइसक्नु भएको छ। अब त्यसबारेमा
अनि टिप्पणी गर्न योग्य मान्छे पनि होइन पनि भन्नुभएको छ। त्यसो भने उहाँले चाहिँ त्यो मेरो बारेमा बोलेर टिआरपी कमाएको होइन, यस्तो फटाहा टाइपको मान्छे छैन, छैन, केही पनि छैन।
ए व्यक्तिगत रूपमा त्यस्तो केही त थिएन नि होइन, सम्बन्ध बिग्रिएको, चिसिएको?
म त्यसलाई चिन्दिनँ, म उहाँलाई चिन्दिनँ।
फेरि
त्यो कहिलेकाहीँ यसो छैन, त्यो नाम पनि त्यहाँ एकजना कमेन्टरले भनेर मैले थाहा पाएको
ए त्यो टिभीले एउटा धारावाहिक रूपमा तपाईँको विरुद्धमा समाचारहरू बनाइराखेको छ अहिले, न्युज 24 भन्ने।
हो। केही फरक पर्दैन, केही फरक पर्दैन, त्यो केही फरक पर्दैन, फरक पर्दैन।
त्यसले हर्क साम्पाङलाई केही
आशीर्वाद हो, आशीर्वाद। हर्क साम्पाङ को हो भन्ने कि त भगवान्लाई थाहा छ कि त म खुदलाई थाहा छ, त्यो बाहेक अरूलाई थाहा छैन पनि होला। थाहा पाउनु भएको छ, केही प्रतिशत पाउनु भएको छ होइन। त्यो चिज हो मन शुद्ध होइन र बुद्ध है, शुद्ध मन र बुद्ध मनले लागेको मान्छे हो।
हर्क साम्पाङ त्यस्तो मान्छे होइनन् कि तिनको बारेमा जति विरोध गरे पनि चुप्प लागेर बस्ने। हर्क साम्पाङ भनेको एउटा अलगै किसिमको मानसिक भएको मान्छे हुन्। तिनले आउने बित्तिकै आफ्नो सोसल मिडियामा चर्काचर्की देख्ने बित्तिकै तिनले आफ्नै फेसबुकबाट उत्तर दिइसके। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? प्लिज कृपया लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछौँ भोलि।